दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शकबिन, यति बेला हामीमाझ हुनुहुन्छ यो देशकी चर्चित समाजसेवी सविता भट्टराईजी। आज उहाँसँग हामी विशेष रूपमा चाहिँ अमेरिकामा घटेको एउटा दर्दनाक हत्याको घटना, ममता काफ्ले प्रकरण कहाँसम्म पुगेको छ, त्यसैसँग सम्बन्धित रहेर कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त सविताजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदमै आराम।
हामी
तपाईँले अघि भर्खरै यो देशको चर्चित समाजसेवी भन्नुभयो होइन, विशेष त म कलाकार हो होइन।
हजुर, ए हजुर हजुर,
अब समाजसेवी त अलिअलि समाजसेवा त गरिन्छ, तर विशेष त हामी चाहिँ कलाकार हौँ होइन। हजुर, मान्छेले बुझ्दाखेरि चाहिँ अब समाजसेवी अहिले धेरै किसिमका समाजसेवीहरू निस्केका छन् होइन।
हामीले चाहिँ त्यसरी रूपमा चिन्छौँ। एउटा
अब मेन त हामीलाई कलाकार नै भनेर चिनिन्छ।
त्यही त, अब आराम हुनुहुन्छ नि तपाईँ?
हजुर, एकदमै आराम।
यति बेला धेरै लामो समय भइसकेको छ, अमेरिकामा एउटा दर्दनाक घटना घट्यो जसमा ममता काफ्ले।
हजुर हजुर, त्यसमा चाहिँ हजुरले लामो समय भन्नुभयो होइन, म चाहिँ टोटल्ली अपडेट नै छु यो घटनामा चाहिँ होइन। आज चाहिँ नोभेम्बर 12 भयो होइन, अस्ति भर्खर नोभेम्बर 7मा चाहिँ भनौँ न यहाँ चाहिँ घटना लामो समय भयो भनियो होइन, तर कानुनमा चाहिँ अदालतमा टाइम नै लाग्छ क्या।
हजुर,
डिसेम्बरको 9, 10, 11 र 16, 17, 18 गते, 18 गते नेपालको चाहिँ पुस 3 गते चाहिँ अन्तिम हुन्छ नि थुनछेक बहस भनिन्छ नि नेपालमा, बयान विभिन्न थरी हुन्छ।
एकदम एकदम।
लास्टमा चाहिँ थुनछेक बहस चाहिँ पौष 3 गते डिसेम्बर 18 का दिन चाहिँ हुन्छ होइन। अस्ति भर्खर चाहिँ नोभेम्बर 7मा चाहिँ किनभने विपक्षी पनि एकदमै बलिया छन्, उनीहरूले चाहिँ भनौँ न नरेश भट्टलाई, उनीहरूको अझै पनि माग के छ भने नरेश भट्टलाई चाहिँ गैर कानुनी रूपमा चाहिँ प्रहरीले चाहिँ समातेको हो, किनभने कुनै आधार छैन, कुनै प्रमाण छैन, त्यत्तिकै होइन मेरो पक्षलाई समात्यो, हाम्रो यो केस चाहिँ रद्द नै हुनुपर्छ भनेर उनीहरूले चाहिँ फ्रेङ्क हियरिङ मोसन राखेका थिए अस्ति। तर पनि अब उनीहरू आफैले हटाए, किन भन्दाखेरि चाहिँ प्रहरीसँग त्यत्रो सबुत छ, प्रमाण छ होइन, धेरै कुरा एभिडेन्स कलेक्ट गरिसक्यो प्रहरीले होइन। भनौँ न सम्भवतः डिएनए पनि आइसक्यो होला, नभए त सबैलाई अवगत नै छ के के प्रमाणहरू प्रहरीले पायो भन्ने कुरा त होइन। भनौँ न उनलाई घिसारिएको त्यो दाग भनौँ रगतका धब्बादेखि लिएर विभिन्न थरी बाथटबका 3टा फोटो पनि सार्वजनिक गरेको थियो, साथीहरूको बयान, अझ उहाँको साथी भूमिकाले त भनौँ न मनासिस प्रहरीलाई चाहिँ मेल नै गरिदिनु भएको रहेछ, यो मान्छेले चाहिँ यसरी चाहिँ फ्रड गरेको छ। उहाँ चाहिँ एकदमै नजिकको साथी हो नि त, उहाँहरूको दिनरातै कुरा हुने, उहाँ त बेस्ट फ्रेन्ड हो नि त। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ यसरी फ्रड गर्दैछ, यो मान्छेमाथि शङ्का छ भनेर उहाँले मेल आफैले पनि पठाइदिनु भएको रहेछ। धेरैजनाले हेल्प गरेका, अब भनौँ न त्यहाँ नेपाली कम्युनिटीको व्यक्तिहरू त एकदमै लागि पर्नु भएको छ, जहिले पनि अदालतमा उहाँहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूले उहाँहरूले दाई र आमालाई पनि भनौँ न उहाँ आउने वातावरण मिलाइदिनु भयो, केस लड्ने वातावरण मिलाइदिनु भयो। तत्कालै मात्र मैले देखेको थिएँ होइन, जो लुइटेलजी हुनुहुन्छ होइन, उहाँहरू सबैजना भएर चाहिँ आमा र दाईले चाहिँ पत्रकार सम्मेलन चाहिँ अमेरिकामा फर्स्ट टाइम हिजोको दिनमा गर्नु भएको रहेछ होइन। उहाँहरूले चाहिँ सम्पूर्ण जतिले पनि बोलिदिनु भएको छ मेरो छोरीको लागि, न्यायको लागि जो जसले पनि बोलिदिनु भएको छ, यहाँ हेल्प गर्नुभएको छ, सबैजनालाई धन्यवाद। अझै पनि हामीलाई साथ सपोर्टको चाहिँ खाँचो छ, किन भन्दाखेरि अहिलेसम्म पनि मेरो छोरीले न्याय पाइसकेको छैन। जुन दिन चाहिँ अन्तिम फैसला हुन्छ त्यो दिन, जुन दिन मेरो छोरीले न्याय पाउँछ त्यो दिन चाहिँ हो ममता काफ्लेले। किनभने मान्छेहरूलाई के लाग्दो रहेछ भने यतिका समय भयो, कन्टेन्ट पुरानो भयो, धेरैजनाको भन्ने कुरा चाहिँ के रहेछ भने हजुर हजुर हजुर
नै मैले अलिकति जोड्नु, यो लामो भयो होइन। तपाईँको चाहिँ जसै ममता काफ्लेको आमा र दाजुले पहिलोपटक पत्रकार सम्मेलन गर्नुभयो हो अमेरिकामा।
हजुर हजुर, अमेरिकामा गएपछि पहिलोपटक हिजो पत्रकार सम्मेलन गरेर सबैजनालाई धन्यवाद र साथसाथै अझै पनि साथ सपोर्ट, किनभने डिसेम्बरमा त अन्तिम फैसला हुँदैछ, डिसेम्बर 18 होइन, त्यो कारणले गर्दा सबैजनाले अझै पनि हामीलाई चाहिँ साथ सपोर्ट जतिले पनि गर्नुभएको छ अझै पनि गरिदिनु होला भनेर चाहिँ उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको छ। एकदमै दुखी हुनुहुन्छ, अझै उहाँहरूको आँसुको भेल रोकिएको छैन, आमा रोएको देखेर, दाजु रोएको देखेर चाहिँ होइन एकदमै भावविह्वल पनि भयो हामी होइन, एकदमै दुःख लागेको छ। एउटा नेपाली चेली अझ नर्स जस्तो होइन, भनौँ न उहाँ त कति सपना बोकेर जानुभएको थियो, अझ आफू नै श्रीमानबाट यसरी हत्या भयो उहाँको होइन, एकदमै दुःख लाग्छ। अब त्यस्तो सहनु भएको, उहाँले सहेको कुरा सुन्दाखेरि त कुन चाहिँ छोरी चेलीको चाहिँ आँखा नरसाउला होइन। उहाँ यति पढे लेखेको मान्छे भएर त्यो श्रीमानले कुटेको सहेको छ, उसको गर्लफ्रेन्ड छ, थाहा छ, उसलाई केही बोल्नै हुँदैन र उसले कुटपिट गर्ने, मुखमा थुक्दिने, घरेलु हिंसा गर्ने, अब उसँग बोले उसलाई चाहिँ सुधार्छु भनेर उहाँको आँखा एकचोटि चाहिँ होइन उहाँको महिला अधिकार कर्मी जो चाहिँ हुनुहुन्छ उहाँ चाहिँ एनजिओबाट बिलोङ्स गर्नुहुन्छ होला होइन, विष्णु माया नेपाली हुनुहुन्छ समथिङ, उहाँको नाम मैले भुले पनि उहाँ चाहिँ त्यहाँ चाहिँ गएको थियो अरे क्या, उहाँको फोटोहरू चाहिँ उहाँलाई चाहिँ यस्तो यस्तो भएको छ भनेर उहाँ चाहिँ एकचोटि काममा चाहिँ आँखा सुन्निएर मुख सुन्निएर होइन पुरै घाउचोट लिएर जाँदाखेरि चाहिँ उहाँको साथीहरूले सोद्धाखेरि म लडेँ भन्नुभएछ। पछि भएपछि उहाँले साथीलाई भन्नुभएछ मलाई चाहिँ श्रीमानले चाहिँ भनौँ न घरमा चाहिँ डोमेस्टिक भोइलेन्स भयो, तर पनि म मेरो श्रीमान सुधार्छु भनेर उहाँ कहीँ पनि जानुभएन, न उहाँले कहीँ उजुर बाजुर गर्नुभयो न कहीँ जानुभयो। एकदमै सहेर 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 आज उहाँको ज्यान नै गयो। तर बिचमा एकचोटि फेब्रुअरीको कुरामा चाहिँ होइन उहाँ चाहिँ अत्याचार नै भयो, किनभने नरेशले पासपोर्ट ग्रिन कार्डदेखि लिएर सबै कुरा लुकाइदिएर उहाँलाई कुटपिट गरेर फोनसम्म डिस्ट्रोय गरेपछि उहाँले प्रहरी समक्ष फोन गर्नुभयो। पछि भएपछि उहाँले चाहिँ फिर्ता दिएपछि होइन पर्दैन भन्नुभयो भने चाहिँ कति कोमल भावना भएको होइन, एउटा नेपाली चेली छोरी चेलीलाई यसरी अमेरिका जस्तो ठाउँमा मारिदिँदाखेरि सबै हामी त अहिले पनि कहिले होला ममताको न्याय भनेर डिसेम्बर कुरी नै रहेका छौँ होइन, कहिले आउला त्यो 18 होइन डिसेम्बर 18 र कहिले हाम्रो ममताले न्याय पाउँछिन् भनेर अझै पनि प्रे गर्दैछौँ। अनि आमा र दाईलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू नआत्तिनु, हामी सबैजना नेपाली तपाईँहरूकै साथमा छौँ, ममताकै पक्षमा छौँ होइन। त्यो नरेश चाहिँ जेलमा कुहिएर सडेर सड्नुपर्छ, किनभने अस्ति अदालत ल्याउँदा पनि नोभेम्बर 7 को दिन एकदमै अहिले पहिला चाहिँ यस्तो हुन्थ्यो अरे नरेशमा चाहिँ एकदमै कन्फिडेन्ट होइन, उसको वकिलले निकालिदिन्छु भनेको रहेछ, उसलाई ऊ युएसए आर्मी उसले अब अरूले केही गर्न सक्दैनन् भन्ने थियो होला र म निस्किन्छु डिसेम्बरमा भन्ने कन्फिडेन्ट भएर एकदम फ्रेस भएर आउँथ्यो अरे भने त्यो दिन चाहिँ एकदमै मलिन भएर बिरामी भएको जस्तो। अनि जज पनि रिसाउनु भएछ उनीहरूसँग, किनभने तिमीहरूको लागि चाहिँ हामीले यत्तिका तयारी गरेर चाहिँ फ्रेङ्क मोसन राख्यौँ अनि तिमीहरूले नै चाहिँ किन क्यान्सल गरिस् त यति लास्ट समय आएर भनेपछि त होइन, किनभने विपक्षी चाहिँ कमजोर पर्दै गएको हो नि त, उसले उसँग कुनै प्रमाण छैन, सबुत छैन। अब सची दिदीको मिडियामा त बोलेको थियो नरेश होइन, ममता जतिको श्रीमती भनौँ न ऊ त एकदमै देवी जस्तो भनेको थियो, तर उसको साथीहरूको कुरा सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। उसले त अर्को केटी खोज्देऊ भन्दै होइन, जसलाई पनि म चाहिँ बिहे गर्न चाहन्छु, एउटा राम्रो केटी चाहिँ खोज्देऊ भनेर चाहिँ उसलाई कमाउ बिबी भनौँ कमाउ श्रीमती चाहिँ चाहिएको भनेर चाहिँ सबै साथीहरूले भने नि त होइन। ऊ चाहिँ एकदमै लड्कीबाज पनि रहेछ भन्ने कुरा पनि आयो। तर उसले कहिले पनि भनेन ममता र मेरो त म चाहिँ डिभोर्ससम्म गर्न खोजेको थिएँ, ममताबाट चाहिँ म सेपरेट हुन चाहन्थेँ या भनौँ न मैले चाहिँ अर्को बिहे गर्न खोजेको थिएँ भनेन। तर उसको त हरकत जति त सबै साथीहरूले बयान गरिदिइहाले होइन, त्यो मिडियामा ढाँटेको जस्तो भनौँ न, उसले जति इनोसेन्ट भएर बोल्न खोजे पनि होइन भनौँ सत्य त लुकाएर लुक्दैन भनौँ न, सत्यको जित चाहिँ ढिलो होला, तर भनौँ न पापीहरूले अहिले जतिसुकै जरा गाडे पनि अन्तिममा जित सत्यकै हुन्छ भने जस्तै होइन, अन्तिम फैसलामा चाहिँ हाम्रो ममताकै पक्षमा फैसला हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ त्यहाँको चाहिँ पुलिसदेखि लिएर सबैजनालाई धन्यवाद भन्नुपर्छ, किनभने जज पनि ममताकै पक्षमा हुनुहुन्छ, जो पीडित छ त्यसकै पक्षमा त हुन्छ नि। न्यायालय न्याय भनेकै पीडितलाई न्याय दिन बसेका हुन्। त्यो कारणले गर्दा त्यहाँको कानुन बिकाउ छैन कि पैसामा सीमित पैसा दियो अब यसलाई किन्यो, यसलाई चाहिँ भनौँ न यो केसलाई होइन आज कालो, अब कालोलाई कालो होइन सेतो भन्दा पनि मिल्ने कानुन त्यहाँ छैन। त्यहाँ चाहिँ जस्तो हो जे हो होइन केस त्यसमै डिटेल गएर चाहिँ भनौँ न एउटा छोरी चेलीको दुःख देख्न नसकेर चाहिँ त्यहाँ पनि त्यही अनुसारले फैसला हुने भएको भएर चाहिँ एकदमै गाह्रो छ नरेश।
अब त्यो त अलिकति अब तपाईँ त त्यहाँको हाम्रो नेपाली जनसमुदायसँग अथवा त्यहाँको चाहिँ प्रतिनिधिसँग सिधा कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले के भनिराख्नु भएको छ, ममताले न्याय पाउनुहुन्छ भनिराख्नु भएको छ?
हजुर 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 एकदमै उहाँहरू हजुर एकदमै उहाँहरू पनि निरन्तर अपडेटमै हुनुहुन्छ, किनभने यहाँ चाहिँ यस्तो हुन्छ कि त्यो प्रहरीहरूले चाहिँ सबै कुरा मिडियामा पनि भन्दैन, नेपाली कम्युनिटीको व्यक्तिहरूलाई चाहिँ भन्छ सीमित कुराहरू, किनभने केही इम्पोर्टेन्ट कुरा छ भने चाहिँ नेपाली कम्युनिटीको व्यक्तिहरूलाई भन्छ। तर पनि सबैजना लागि नै पर्नु भएको छ। जति जति बेला इयरिङ हुन्छ, जति जति बेला पेशी भनिन्छ हाम्रो नेपालीमा चाहिँ होइन, त्यति बेला सबै नेपाली कम्युनिटीको जो जसले भ्याउनुहुन्छ उहाँहरू जानु नै भएको हुन्छ, अपडेट दिनु नै भएको हुन्छ। केही भयो भने सबैजना मिलेर आवाज उठाउनुहुन्छ। जति यहाँ हामी नेपाली एकजुट हुँदैनौँ नि, एउटा कुनै हत्या कुनै केही भयो भने एकजुट हुँदैनौँ, हामी त एकअर्कालाई दुश्मन ठान्छौँ। तर त्यहाँ चाहिँ त्यति नेपालीहरू चाहिँ बरु त्यहाँ चाहिँ छन् जस्तो क्या, त्यहाँ चाहिँ भावना भएका छन् जस्तो यति आमालाई होइन दाईलाई सहयोग गर्नुभएको छ ममताको लागि दिनरात। किनभने अमेरिकामा त हाम्रो नेपाली जस्तो फ्रिडम पनि हुँदैन, उहाँहरूलाई काम कति भनौँ प्रेसर हुन्छ, बिहानको सिफ्ट होला कसैको बेलुकाको सिफ्ट, त्यहाँ काम नगरी त खानु पाइँदैन, किनभने अर्काको देशमा सपनाको सहरमा जाने भनेकै होइन त्यो सपना आफ्नो पुरा गर्नलाई हो। त्यो कारणले गर्दा त्यति व्यस्त समय बावजुद पनि उहाँहरूको मिनेट मिनेटको टाइमको भ्यालु हुन्छ नि, हामीलाई पनि हुन्छ हुन त, तर त्यहाँ जतिको त हुँदैन। त त्यो उहाँहरू त्यति बावजुद पनि सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। निरन्तर त्यहाँको चाहिँ अपडेट आइरहेको हुन्छ, सबैजना ममताकै पक्षमा लागि पर्नु भएको छ। अनि त्यही भएर त आमा र त्यो बिचरा आमा र दाइलाई त्यति भयो नि हिम्मत आएको छ त होइन, सबैजना साथ भएर नभए त्यो बिचरा सोझो मान्छेहरूले कसरी गर्ने। अहिले पनि धर धर रुँदै हुनुहुन्छ मिडिया भनौँ न, उहाँहरू बोल्न सक्नु भएको छैन, आँखा रसाइरहेको छ, अझै हेल्प माग्दै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबैजनासँग यस्तै छ, सबैजनाले खोजेको चाहिँ न्याय नै हो, सबैजनासँग कन्ट्याक्ट भन्दा पनि सबैजनाले फलोअप रिपोर्टहरू पनि दिनै रहनु भएको हुन्छ होइन। त्यो कारणले गर्दा सबैजना त्यही न्यायकै प्रतीक्षामा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
अब अलिकति तपाईँ एउटा महिला, त्यसमा पनि कलाकार, सामाजिक अभियन्ता पनि, डोमेस्टिक भाइलेन्सको बारेमा जस्तै नेपालमा त सबैलाई थाहा छँदैछ होइन, नेपालमा मात्रै नभएर संसारका टप एकदम डेभलप कन्ट्रीमा पनि हुँदो रहेछ भन्ने यो घटनाले प्रश्न पारेको छ।
हजुर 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 एकदमै हजुर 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 एकदमै भयो हजुर हजुर
खास यो घरेलु हिंसा कम गर्नको लागि के गर्नु पर्ला? तपाईँ एज अ महिलाको नाताले, एउटा कलाकारको नाताले
हजुर। अब हेर्नुहोस् है, अहिले त घरेलु हिंसा भनेको त भनौँ न अहिले धेरै नेपालमा पनि कानुन कडा नै छ, किनभने घरेलु हिंसा कोही श्रीमानले श्रीमती कुट्छ भने भनौँ न पहिलाको जस्तो खुलेआम श्रीमतीलाई जाँड खाएर आएर कुट्ने भनौँ न त्यो पीडा सहेर पनि बस्दैनन् अहिलेका महिलाहरू। धेरैजना सचेत हुनुहुन्छ कि अब केही भयो भने चाहिँ हामीले सहेर बस्नु हुँदैन होइन, प्रहरीमा कन्ट्याक्ट गरिहाल्नुहुन्छ। अनि कानुन एकदमै बलियो बनेको छ नेपालको हकमा त भने उहाँ सहनु चाहिँ भएन कि। म चाहिँ के भन्छु भने जति दुःख कष्ट भए पनि सहेर चाहिँ, किनभने मैले बिहे गरेर गएको श्रीमान हो, अब उसँग चाहिँ छुटियो भने या उसलाई जेल हाल्यो भने मेरो बाउले के भन्लान्, मेरो आमाले के भन्लान्, समाजले के भन्ला, छिछि र दूर दूर गर्ला भनेर त्यही सोचाइ हुन्छ नि। त्यो समाजका लागि आफू बाँच्ने होइन क्या। आज ममताले पनि समाजकै लागि बाँचेको कारणले गर्दाखेरि अहिले ज्यान गुमाउनु पर्यो नि। उनी यदि सेपरेट भएकी थिइन् या डिभोर्स गरेकी थिइन् भने सिङ्गल मदर भएर पनि उनी त एउटा नर्स जस्तो, एउटा काबिल नर्स जस्तो मान्छे, एउटा छोरी पालेर जसरी पनि बन्न सक्थिन्, तर उनले यही समाजको लागि हो नि त। तर त्यो आफूमाथि त्यस्तो भएको छ, त्यो त मान्छे पनि होइन, नरेश जस्ता मान्छे भनेको मान्छे नै होइन, जनावर हो नि। तिनीहरूको लागि चाहिँ आफ्नो सम्पूर्ण त्यागेर आज त देह त्याग गर्नु पर्यो। त्यो आमालाई कति पीडा भयो, त्यो दाइलाई कति पीडा भयो, उहाँ कति छटपटाउनु भयो होला होइन, त्यो छोरीको भविष्य के हुन्छ। त्यो कारणले गर्दा सहेर नबसौँ हामी जस्तो जाने बुझेको व्यक्तिहरूले होइन। अहिले त कानुन सबै ठाउँमा कडा नै छ, त्यो कारणले गर्दा भनौँ न आफूलाई केही भएको छ भने चाहिँ चुप लाएर होइन कि कानुन समक्ष जाउँ भन्न चाहन्छु म।
किन हुन्छ घरेलु हिंसा? विशेष गरी आज महिलालाई त्यस्तो किसिमको हिंसाबाट पीडित किन बनाइन्छ?
हजुर। अब हेर्नुहोस् अहिले त होइन यो चाहिँ बिरलै सुन्न आएको कुरा, किनभने घरेलु हिंसा त हुन्छ, थुप्रै घरेलु हिंसा हजुर हुन्छन्।
होइन, थुप्रै घटनाहरू छन्, अहिले पनि थुप्रै घटनाहरू छन्।
अहिले यस्तो छ कि अहिले कतिपय ठाउँमा पुरुष पनि पीडित भए भन्ने कुराहरू पनि छ नि त। अहिलेको समाजमा पुरुष र महिला बराबर नै पीडित छन्, किनभने महिलै मात्र पीडित छन् भन्ने छैन अहिलेको समाजमा चाहिँ होइन, किनभने पुरुषलाई पनि धेरै घटनाहरू भएका छन् महिलाका कारणले गर्दाखेरि विभिन्न थरी भनौँ न। अहिले चाहिँ महिलाले गएर कानुन समक्ष रोइदिए पुग्ने, पुरुषले भनौँ न पुरुषको कुरा सुन्दैन कानुनले भनिन्छ नि, तर कतिपय ठाउँमा पुरुषमाथि नै अन्याय भएको होला। तर तपाईँले सोध्नु भएको महिला हिंसा चाहिँ किन भन्दाखेरि अशिक्षाको कारणले हुन्छ। कोही चाहिँ अब नरेश जस्ता भयो भने चाहिँ उसले त डिपेन्डेन्ट भिसामा लग्यो, म अमेरिका आएर चाहिँ तँलाई लगेको हो, त चाहिँ मेरो दासी हो भन्ने जस्तो। अनि एउटा चाहिँ कुनै अब पहिला पहिला हुन्थ्यो दाइजोका लागि, अहिले पनि हुन्छन् होला भित्रभित्र दाइजोका लागि, सम्पत्तिका लागि भनौँ न, अब विभिन्न थरी कारणले गर्दा चाहिँ यस्तो घरेलु हिंसा चाहिँ हुने गर्छ।
त्यो त घरेलु हिंसा भएका घटनाहरू अहिले पनि छ्यापछ्याप्ती बाहिर आउँछन्।
हजुर आउँछन् आउँछन्
मलाई लागेको एउटा विषयवस्तु जुन यो पैतृक सम्पत्तिमा बराबर हक भन्ने छ नि, त्यो अहिले पनि नेपालमा छैन।
हजुर एकदमै हजुर छैन छैन हजुर हजुर
तपाईँहरू एउटा महिला पनि हुनुभयो, एउटा कलाकार पनि हुनुभयो, त्यसमा समानता भयो हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
एकदम। अब त्यो कुरा चाहिँ तपाईँले भनिहाल्नु भयो होइन, त्यसमा चाहिँ अब विशेष गरी त छोरालाई नै दिन्छन् होइन, त्यो हक चाहिँ बराबर हक भन्दा नि कोहीले अब भनौँ न अहिले त कानुन पनि बनेको छ, तर पनि अब कोही त छोरी सम्पन्न छन् भने बाबुआमाको सम्पत्ति किन लिनु, बराबर हक भने पनि, तर अहिले कानुनले पनि दिएको छ होइन, त्यो त आफ्नो स्थिति अनुसार पनि कतिपयको बुझेर पनि छोरीलाई पनि छोरालाई पनि मेरो छोराछोरी बराबर भनेर दिने गर्छन्। तर मलाई चाहिँ के लाग्छ भने यदि आफ्नो छोरीको भनौँ न घरायो स्थिति हुन्छ नि, बिहे गरेर गएको ठाउँमा अलिक कमजोर छ भने त्यो दिँदा राम्रो, तर अब छोरी नै सम्पन्न छन् भने छोराकै हक काटेर दिनुपर्छ पनि भनिँदैन, तर कानुनले पनि हजुर हजुर कानुनले दिएको छ अहिले हजुर हजुर अहिले गरेका छन् मान्छेहरूले मुद्दा मामिला गरेर छोरीले पनि माइतीको सम्पत्ति, तपाईँले भन्नु खोज्नु भएको त्यही हो, या बिहे नगरी बसेको छोरीको हकमा त लागि नै हाल्छ, त्यो पाउँछ, कानुनले पनि दिएको नै छ।
होइन, मैले भन्न खोजेको के भने कानुनको कुरा गरेँ क्या मैले। तब पैतृक सम्पत्ति जब कि एउटै आमा बुवाले जन्माएका छोराछोरीलाई,
मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यस्तो छ भने त बाबुआमाले पनि बुझेर दिनु नि होइन भन्न खोजेको।
म अझै क्लियर पार्छु तपाईँलाई, अलिकति सहज हुन्छ उत्तर दिनलाई होइन।
हजुर
जस्तै मानौ एकजना केटा मान्छे बिग्रियो भने, ऋण लाग्यो अथवा विभिन्न किसिमका चाहिँ कुनैमा फस्यो भने बाबाआमाको सम्पत्ति बेचेर गरौँला नि भन्ने त्यो किसिमको दम्ब अहिले पनि देखिन्छ क्या।
हजुर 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 देखिन्छ देखिन्छ हजुर हजुर
तर एउटा महिलालाई घरबाट समस्या भयो भने ठुलो सङ्कट आउँछ नि त, फेरि हातमा सम्पत्ति हुँदैन, कानुन लड्नको लागि पैसा हुँदैन, हरेक प्रब्लम आउँछ नि त।
हजुर त्यो छैन। हजुर हजुर। ए त्यो हजुर हजुर हजुर।
यदि बाबाको सम्पत्ति बराबर डिभाइड हुन्थ्यो भने त एउटा पावरफुल त हुन्थ्यो नि त आफैमा।
हुन्थ्यो भने त्यो आउँदैन भन्नुभयो। हजुर, त्यो तपाईँले भन्नुभएको ठिकै हो, तर पनि अहिले चाहिँ हजुर अब त्यो हकमा चाहिँ हो तपाईँले भन्नुभएको। अब केही दुःख अप्ठ्यारोमा पऱ्यो भने यो सम्पत्ति बेचेर गरौँला नि त भन्ने भनाइ तपाईँको एकदमै सही हो। तर पनि अहिलेको समाजमा चाहिँ मलाई जहाँसम्म लाग्छ है, तपाईँले कहाँ कति बुझ्नुभयो मैले कति बुझेँ भन्ने कुरा नै फरक छ। अहिलेको समाजमा अहिलेको यो शताब्दीमा चाहिँ प्राय जस्तो होइन भनौँ न सम्पत्ति पनि प्राय जस्तो मान्छेहरूले चाहिँ श्रीमतीको नाममा गरिदिने भनौँ न त्यो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि भनौँ आदि त्यस्तो छ आदि त्यो छैन, त्यो कारणले गर्दाखेरि त्यो भइदिए राम्रो होइन, तर आवश्यकतै हुनेलाई चाहिँ भइदिए राम्रो। कतिपय चाहिँ बेआवश्यकताका नि हुन्छ नि, दाजुभाइ नै कमजोर छन् तैपनि क्लेम गर्नु चाहिँ त्यो चाहिँ गलत हो। मैले चाहिँ भन्न खोजेको त्यो हो होइन। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति धेरै ऊ पनि छैन होला। प्रायले सम्पत्ति आफ्नो घरको जग्गाको सम्पत्ति श्रीमतीकै नाममा गरेका हुन्छन् क्या। मैले हेर्छु विभिन्न ठुल्ठुला बिजनेसहरू पनि श्रीमतीकै नामबाट चलाइएका हुन्छन् होइन। त्यो कारणले गर्दा अहिले आदि त्यस्ता छन् आदि छैनन्। त्यो कारणले गर्दा भनौँ न त्यो बराबर नै छ। त्यो कारणले अहिले चाहिँ ठ्याक्कै यही भनिहाल्ने चाहिँ अवस्था छैन जस्तो लाग्छ क्या मैले।
त्यही त आज
कानुनले हजुर तपाईँले जो भन्दा कानुनले पनि दिएको छ, छोरीलाई पनि क्लेम गर्न पाउने उत्तिकै अधिकार दिएको छ। अब भनौँ न एउटा श्रीमती घरको श्रीमती भयो भने तपाईँले भने जस्तै बेचेर गर्छु भन्यो केटा मान्छेले, तर केटी कहाँ जानु भन्दा त्यो श्रीमानको सम्पत्तिमा त श्रीमतीको आधी हक त यसै नै लाग्छ होइन। अहिले कतिपय डिभोर्सको घटना छ नि, श्रीमानको त्यो अंश चिर्दै भन्ने कुराहरू पनि छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ लाग्छ कानुनले पनि दिएको छ। त्यो कारणले गर्दा कानुनमा जाउँ म चाहिँ त्यो भन्न चाहन्छु।
त्यही त अब हामी घरेलु हिंसातिर कुराकानी गर्न गइराखेका छौँ होइन।
हजुर हजुर
अब जस्तै तपाईँ जस्तो एउटा समाजसेवीले बोलिदिनु भयो भने धेरैलाई एउटा पाठ हुन पनि सक्छ क्या, धेरै कुराले बुझ्नु पनि भएको छैन धेरैजनाले।
हजुर हजुर हजुर
अहिले पनि तपाईँको दाइजोको बोक्सी प्रथा अहिले पनि स्टिल तपाईँको चाहिँ घटनाहरू घटिरहेको छ हेर्नुहोस् होइन।
हजुर हजुर।
तपाईँलाई के लाग्छ भन्नुहोस् त, यो सम्पत्तिको अभावले यस्ता घटनाहरू घट्ने हो कि नियत खराब भएर घट्ने?
नियत म चाहिँ यस्तो लाग्छ है, त्यो बोक्सी प्रथा भन्नुभयो नि तपाईँले, अहिले त टोटल्ली हटिसकेको छ, तर गाउँ गाउँमा जानुपर्छ होइन। मान्छेहरूको यस्तो हुँदो रहेछ कि जो मान्छे अलिकति अब उमेरले बुढो हुन्छन् होइन।
थोरै म यसमा जोड्छु है, छाउपडी प्रथा अहिले पनि छ, बोक्सी प्रथा अहिले पनि छ, अब विभिन्न किसिमका रूढिवादी परम्पराहरू अहिले पनि मानिन्छन्, छुवाछुत अहिले पनि कायम छ, कानुनमा छैन तर व्यवहारिक रूपमा तपाईँ हेर्दै जानुभयो भने विकसित देश अथवा चाहिँ विकसित सहरमा पनि, काठमाडौँमा पनि त्यो भेटिन्छ क्या।
हजुर एकदम। हजुर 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 हजुर। छ छ छ, त्यो त छ। हजुर एकदमै। हजुर, मलाई चाहिँ के लाग्छ भने चाहिँ होइन, यो चाहिँ तपाईँले अघि जुन बोक्सी प्रथा भन्नुभयो त्यो हटि नै सकेको छ, तर पनि अब भनौँ न अब यो सहरतिर त त्यति धेरै देखिँदै भित्री व्यवहारमा भए पनि बाहिरी मान्छेले अहिले देखाउँदैनन्, डराउँछन्। कानुन भन्नेदेखि मान्छेलाई डर छ कि बाहिरी मान्छेसँग नअरे आफ्नो घरका मान्छेहरूसँग गर्लान् त्यो छुट्टै कुरा, तर गाउँतिर जानुपर्छ अलिकति उमेर गइसकेको हुन्छ नि, अलिक बुढी मान्छे अलिक खान नपाएको हुन्छ नि, अलिकति गरिबलाई चाहिँ यो चाहिँ यस्तो हो है, यसको अगाडि जानुहुन्न भन्ने चाहिँ अझै पनि रहेछ क्या समाजमा। त्यो चाहिँ मैले आफैले देखेको। अनि त्योहरू त सबै अन्त्य भयो भनेर कानुनका कुराहरू त कानुनमा एउटा हुन्छ भनौँ न, भनौँ एउटा मन्त्रीले चाहिँ भाषण गर्छ अरे के सबै नारीलाई चाहिँ अब हक दिनुपर्छ, अधिकार दिनुपर्छ भन्दाखेरि खोइ त अहिलेसम्म हाम्रो देशमा नारी प्रधानमन्त्री भएको छैन। विकसित देशमा पनि महिलालाई प्रधानमन्त्री हुन दिएको जस्तो लाग्दैन, किनभने महिलामाथि विश्वास नभएर हो कि महिलाले अझै, किनभने महिलालाई चाहिँ भनौँ न प्रधानमन्त्री भने उप प्रधानसम्म पाएको हुन्छन् भने सहायक चाहिँ के केटा चाहिँ पहिला सुरुमा मेन हुनु पर्यो भनौँ न, प्रधानमन्त्री होस् या मन्त्री, अनि त्यसको सहायक चाहिँ महिलालाई बनाउँछन्, पिए महिलालाई बनाउँछन् भनेपछि अझै पनि भनौँ न मान्छेमा चाहिँ भनौँ जतिसुकै भनौँ न महिला पुरुष बराबर भने पनि त्यस्तो कुराहरूमा चाहिँ भिन्नता गरिएको नै छ। यो त भिन्नताका नै कुरा हुन्, किनभने मेन भनौँ प्रधानमन्त्री अहिलेसम्म महिला भएको थाहा छैन। हाम्रो देशमा पनि त छन् नि सक्षम महिलाहरू, तर किन पुरानै अब पुरुष नै हुनुपर्छ भन्ने त थिएन नि। त्यो अब हुन्छ यहाँ चाहिँ भनौँ न छैन भन्दा पनि छन्, यस्ता असमानता नि छन्, सबै कुराहरू छन् होइन। व्यवहारमा चाहिँ छैन भनिन्छ, कानुनमा छैन भनिन्छ, तपाईँले भनेका कुराहरू पनि कानुनले चाहिँ हुँदैन भन्छ, तर भित्री रूपमा त कतिपय भनौँ न एउटा दलित जातिको छोरासँग होइन एउटा माथिल्लो जातिको छोरीले बिहे गर्यो भने अहिले पनि त्यो छोरीलाई छुट्याउने, त्यो केटालाई बलात्कारको मुद्दा हाल्ने विभिन्न घटना हामीले बोलेकै छौँ। त्यो कारणले गर्दा कानुनमा नभए पनि मान्छेले व्यवहारिक रूपमा चाहिँ उतारेकै छन् क्या। त्यो मान्छेको सोचाइ नै मेन कुरा भनेको मलाई त यो सबै कुरा सुध्रिन चाहिँ सोचाइ नै परिवर्तन हुनुपर्छ जस्तो लाग्छ क्या। मान्छेको पहिला सुरुमा दिमागको विकास भयो भने चाहिँ अरू कुराको त आफै विकास हुन्छ।
तपाईँ यी भेदभाव जुन मैले कुराहरू गरेँ नि, तपाईँ यसमा क्लियर हुनुहुन्छ नि होइन?
हजुर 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 एकदमै।
म यो सबैलाई सोध्ने गर्छु कि बाहिर रूपमा बोल्ने मान्छेहरूले भित्रभित्रै चाहिँ त्यो प्रथाहरू चाहिँ
हजुर हजुर एकदम। हजुर होइन, बाहिर रूपमा कोही सक्षम छ भने भित्रभित्र आफै पनि पीडामा परिरहेका पनि हुन सक्छन् होइन। देख्नलाई बाहिरी अनुहार या बाहिरी बोलेको देखिँदैन, तर पनि भित्री भित्री आफू पीडामा जलिरहेको, त्यही पीडाबाट चाहिँ आफू गुज्रेर आफूले भन्न नसकेको पनि हुनसक्छ। किन भन्दाखेरि मैले अघि त्यो मन्त्रीको भने नि, नारीलाई छोरीलाई हक दिनुपर्छ, नारीलाई चाहिँ समान हुन् भनिरहँदाखेरि उसले आफ्नै घरमा गएर श्रीमतीलाई चाहिँ भनौँ न दुर्व्यवहार गरेको हुन्छ। त्यो होइन बाहिरी भाषणमा मात्र सीमित हो क्या, कानुनमा मात्र सीमित हो। कतिपय कुराहरूमा चाहिँ कोही अब सबैजना समानै भनेर लागेका छन्, तर सबै कुरामा चाहिँ महिलालाई समान हक अधिकार चाहिँ दिएको छैन जस्तो लाग्छ मलाई।
हामी अन्तमा छौँ होइन।
हजुर,
तपाईँ आफूले छौपडी प्रथा केही भोग्नुभयो जीवनकालमा?
भोगेन। म चाहिँ किन भन्दाखेरि म चाहिँ यहीँ काठमाडौँको बासिन्दा, हाम्रोमा चाहिँ त्यो थिएन।
हजुर,
छाउपडी भनेको मैले सुनेको चाहिँ हो, तर त्यो चाहिँ भोग्नु परेन।
आफैले भोग्नु परेन।
परेन।
अनि छुवाछुतको घटना प्रत्यक्ष देख्नु भएको छ कहिले?
सानो छँदा देखेको छु, अब ठुलो भएपछि चाहिँ देखेको छैन। किन भन्दा अब समाज परिवर्तन भइसक्यो, सबैजना एबिलिटी भइसक्यो भन्ने छ होइन। सानो सानो हुँदाखेरि काहीँ काहीँ देखेको छु, अब ठुलो भएपछि अझ अलिकति हुन्छ नि उमेर गइसकेका हजुरबा हजुरआमाहरूमा हो त्यो प्रविधि, नभए त जेनेरेसनको मान्छेहरूमा चाहिँ भनौँ न अहिले हाम्रो जेनेरेसन जतिको मान्छेहरूमा चाहिँ छैन त्यो चाहिँ।
मानौ तपाईँको घरमा छोरा अथवा छोरी जुनसुकै जातसँग अथवा जुनसुकै समुदायसँग रिलेसन जोडेपछि तपाईँ एक्सेप्ट गर्न तयार हुनुहुन्छ?
हजुर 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 हजुर, एकदमै। किन भन्दाखेरि त्यो कुरा त म त के भन्छु भन्दाखेरि होइन, यहाँ भगवान्ले जात बनाइदिएका छैनन् भने होइन, भगवान्को त कुनै जात हुँदैन। हामी विभिन्न धर्म मान्ने होला होइन, शिव होइन, विष्णु या येशू, चाहे बुद्धिस्ट होइन, उहाँहरूको जात के त, त्यो पछाडिको थर के त? भगवान्को जात हुँदैन भने मान्छेले आफैले बनाएको जातमा चाहिँ भनौँ, मान्छे त दुई किसिमको महिला र पुरुष मात्रै हुन्, भगवान्ले छुट्टाएका छैनन् जात भने मान्छे त आफूले छुट्टाएका हुन् नि। त्यो कारणले गर्दाखेरि अबको 21औं शताब्दीमा त त्यो मानिँदैन, म त बिल्कुल मान्दिनँ पनि,
तपाईँहरूको घरमा कहिले यो सम्बन्धी बहस छलफल हुन्छ कि हुँदैन?
एकदमै हुँदैन यस्तो कुरामा चाहिँ।
यो गर्नु हुँदैन, हामी सबै बराबर भनेर त्यो विषयमा बहस हुँदैन?
हजुर हजुर हजुर, त्यो त एकदमै अहिले सबैजना बराबर होइन, सबै समान भन्ने नै अब समाजै अब सबै समान भन्ने छ, मान्छेको सोचाइ हो नि त त्यो कुरा त। सबैजना बराबर हो, महिला पुरुष हो, त्यो बाहेक त केही पनि छैन भन। यो म त के भन्छु भने कामको आधारमा छुट्याइएको हो, आफ्नो मान्छेलाई चाहिँ क्यापेसिटीको आधारमा दिनुपर्ने क्या भन न। त्यो भन्ने कुरा त होइन नि, बाहुन छेत्री या के भनिन्छ पहिला पहिला त भनौँ भट्टी पसलतिर देखिँदैन थियो, अहिले त मजाले खुलेआम जाँड पनि तिनीहरूले खाएका हुन्छन्। कुन आधारले चाहिँ जात छुट्याइयो पहिला र अहिले चाहिँ कुन आधारले मानिँदैन भन्दाखेरि अब उनीहरूले पनि बराबर रूपमा जाँड रक्सीदेखि लिएर माछा मासु पहिला खाँदैन थिए भनौँ न, माछा मासु नखाने, खाइहाल्यो भने खसीको मासु खाने होइन, अरू त कुखुराहरू त घरभित्र पनि छिराउन पाइँदैन थियो पहिला, हाम्रो माम घरमा पनि त्यस्तै थियो भनेपछि होइन, अहिले त जेका पनि मासु खाएका छन्, जाँड रक्सी खाएर उत्तिकै लडेका छन्। जातको कुरा क्यापासिटीले चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई। जो मान्छे पढे लेखेको क्या त्यो एबल छ त्यो मान्छेले गर्दैन होइन, त्यो अहिले त सबैजना बराबर नै हुन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त अब ठिक छ, यो ममता प्रकरणमा एउटा घरेलु भाइलेन्सबाट पनि भएको हिंसाबाट भन्ने तरिकाले यो कुराहरू आएको हुन् होइन।
हजुर एकदम, हजुर हजुर
अब तपाईँको चाहिँ यो फिल्मी क्षेत्रबाट अथवा कलाकारिता क्षेत्रबाट पनि यस्ता जनचेतनामूलक कार्यक्रमहरू चाहिँ देखाउन सकिन्छ?
हजुर, एकदमै। हामीले चाहिँ जनचेतना होइन, अहिले चाहिँ मल्लिका होइन film Mallika the lady killer चाहिँ हामीले भर्खरै चाहिँ अब सम्पादन कार्यमा लागेका छौँ होइन, जसको निर्देशक हुनुहुन्छ मेरो श्रीमान हरि उदासी, लेखक निर्देशक हुनुहुन्छ उहाँ, अनि उहाँ चाहिँ मेन क्यारेक्टरमा पनि हुनुहुन्छ होइन।
हजुर।
भनौँ न, अनि तारादेवी घिमिरे र म सबिता भट्टराईको चाहिँ प्रोडक्सन तास प्रोडक्सनबाट चाहिँ गरिएको होइन। भनौँ न एकदमै समाजलाई जनचेतनामूलक छ, जो चाहिँ मल्लिका हो हाम्रो फिल्मको नाम पनि होइन, जुन ममताले भोगिन् नि भनौँ त्यतिको त छैन, तर त्यस्तै त्यस्तै महिलाले भोग्नुपर्ने दुःख कष्टमा पछि भएपछि एकदमै मान्छेलाई अत्याचार हुन्छ, अति भएपछि अत्याचार हुन्छ नि त, अनि त्यो अत्याचार भएपछि मान्छे सहँदैन, त्यो पछिको रिभेन्स चाहिँ छ होइन। एकदमै सोसल इस्युमै बनाउने गर्छौँ हामी जुन चलचित्र पनि होइन। हजुर एकदमै म चाहिँ पत्रकारकै भूमिकामा छु।
तपाईँको अभिनय छ यसमा?
अघि हरि सरले जुन पुण्य गौतम सरलाई चाहिँ पछि गोली ताक्छन् भने त्यो सोध्ने पत्रकार चाहिँ म हुँ, उहाँ चाहिँ बोल्ने होइन। त्यो कारणले गर्दा पत्रकारको भूमिका चाहिँ एकदमै ज्वलन्त पत्रकारको चाहिँ भूमिका छ मेरो चाहिँ।
केही छ अन्तमा छुटेको भन्नु पर्छ?
हजुर अन्तमा चाहिँ म चाहिँ अहिले चाहिँ सबैजनाले नेपाली फिल्मलाई पनि मन पराउन थाल्नु भएको छ होइन, धेरै नै खुसी लागेको छ। हाम्रो चलचित्र पनि सम्भवतः चाँडै नै आउँछ होइन, तपाईँहरूलाई जानकारी भइ नै हाल्छ, त्यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ ममता, हाम्रो ममताले चाहिँ न्याय पाउनुपर्छ, सबैजनाले चाहिँ प्रे गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ल, thank you so much.
हस्, नमस्कार।